यदि बहिनीले सुसाइड नै गरेको हो भने मान्छे झुन्डिएको अवस्थामा चाहिँ प्रहरी प्रशासनलाई, छरछिमेकलाई फोन गर्नुपर्ने ठाउँमा चारजना मदहोस भएका मातिएका केटाहरूलाई चाहिँ जम्मा गरेर चुपचाप गुपचुप छरछिमेकी कसैलाई थाहा नदिकन ल्याउनुमा त रहस्य होला नि सर। मेरो दाइले त्यहाँनिर उहाँहरूलाई सोध्दै के भएको त बहिनीलाई के भयो भनेर भन्दाखेरि उहाँहरूले नै गाडी ढोका खोलेर बहिनीको लास गाडीमा हालेर हतार छ तपाईँ छिटै जाउँ, तुरुन्तै जाउँ, इमर्जेन्सी जाउँ भनेर चाहिँ मेरो दाइलाई हेर्नै नदिकन लिएर आएको छ। र मेरो दाइले बाटोमा बहिनीलाई बहिनी भनेर बोलाउँदाखेरि बहिनी नबोलेपछि मेरो ज्वाइँले बहिनी बिहोस छ, पुष्पा अघिसम्म पेट फुल्यो, बिरामी छ भनेर मलाई बोलाउने, अहिले चाहिँ यो किन यस्तो भनेको भन्दा तपाईँ आत्तिनुहुन्छ भन्ने हिसाबले चाहिँ उसले प्रत्युत्तर दिएको छ।
नभनेको। दर्शकबृन्द नमस्कार। सिन्धुलीकी पुष्पा भुजेलले गत असारमा थापा थरको केटासँग बिहे गरिन्। असोजमा आएर उनको मृत्यु भयो। उनको श्रीमान पक्षले आत्महत्या भन्छ, माइती पक्षले हत्या भन्छ। वास्तविकता के हो भन्ने विषयमा हामीले दुवै पक्षलाई त कुराकानी गर्न सकेका छैनौँ, तर माइती पक्षका उनको दाईसँग हामी कुराकानी गर्दैछौँ।
नमस्ते, म पवन भुजेल।
तपाईँको शुभ नाम? के भएको खास? तपाईँको बहिनीको निधन त भयो होइन, आत्महत्या भनिएको छ, तपाईँहरूको हत्याको शङ्का छ क्यार होइन, के भन्नुहुन्छ, कसरी भयो घटना?
हजुर, यसमा चाहिँ मेरो बहिनीको यही असारमा चाहिँ भागी विवाह भएको हो, प्रेम विवाह भएको हो।
हजुर
उसमा चाहिँ असोजमा आइपुग्दाखेरि चाहिँ उसको रहस्यमय मृत्यु भयो। जब त्यो मृत्यु हुनुभन्दा अगाडि चाहिँ मेरो ज्वाइँ भन्ने केटाले मेरो दादालाई फोन गरेर बहिनीको चाहिँ पेट फुल्याएको छ, उसलाई सास फेर्न गाह्रो भइरहेछ, तपाईँ आउनुहोस्, तुरुन्त गाडी लिएर आउनुहोस् भनेर बोलाएको अवस्था छ।
हजुर,
जबकि मेरो दाईसँग मेरो सिन्धुली कमलामाई नगरपालिका 7 नम्बर वडा, ज्वाइँको कमलामाई नगरपालिका 2 नम्बर वडा, एउटै नगरपालिका हो।
तपाईँको सिन्धुली कुन ठाउँ घर? ज्वाइँको चाहिँ जे होस् एउटै गाउँपालिकाभित्र, नगरपालिकाभित्र होइन।
हजुर हजुर हजुर।
असारमा बिहे गर्नुभयो, असोजमा खस्नुभयो भनेको कति समय अगाडि चाहिँ ज्वाइँले बहिनीको पेट फुल्यो भनेको, मृत्यु हुनुभन्दा कति अगाडि?
मृत्यु हुनुभन्दा अगाडि भन्दा पनि त्यो त अलरेडी मृत्यु भइसके पछाडिको कुरा हो त्यो। जबकि मेरो बहिनीले असोज 15 गते बिहिबार साँझ 8 बजे चाहिँ त्यही दाईलाई फोन गरेर म भोलि तपाईँकोमा आउँदैछु भनेर भनेको बहिनीले त्यही नम्बरबाट फोन गरेर ज्वाइँले बहिनीको चाहिँ पेट फुल्याएको छ, सास फेर्न गाह्रो भएको छ, तपाईँ तुरुन्त लिन आउनु भनेर भन्छ भने त्यो कति अगाडि मृत्यु भयो, कति बेला पेट फुल्या भन्ने प्रश्न आउँछ जस्तो लाग्दैन सर।
हजुर, उहाँको मृत्यु कसरी भयो? झुन्डिएर, विष खाएर, त्यस्तो के उनीहरूले देखाउँदा कसरी देखाए?
जस्तै मेरो बहिनी जब मेरो दाइलाई फोन आयो त्यसरी मेरो दाइले चाहिँ मसँग साधन छैन आउने, तपाईँ आफ्नो साधन खोजेर आउनुहोस् भन्दाखेरि चाहिँ मेरो ज्वाइँले चाहिँ होइन तपाईँ नै गाडी लिएर आउनुहोस्, तुरुन्त आउनुहोस् भनेर बोलाएको अवस्था छ।
हजुर
र मेरो दाइ गाडी लिएर घटना जहाँ घटेको छ, जहाँ बोलाएको छ त्यहाँ जाँदाखेरि चाहिँ घटनास्थलबाट 1000 मिटर तल रोडमा झारिसकेको अवस्था छ। र त्यहाँ झार्दाखेरि 4जना पुरुष मेरो ज्वाइँसहित एकजना महिला हुनुहुन्छ र 4जना युवाहरू तपाईँको अचेत हुनुहुन्छ, मादक पदार्थ सेवन गरेको, लागु पदार्थ सेवन गरेको त्यो टाइपको देखिनुहुन्थ्यो।
हजुर हजुर हजुर
र मेरो दाइले त्यहाँनिर उहाँहरूलाई सोध्दै के भएको त बहिनीलाई के भयो भनेर भन्दाखेरि उहाँहरूले नै गाडी ढोका खोलेर बहिनीको लास गाडीमा हालेर हतार छ तपाईँ छिटै जाउँ, तुरुन्तै जाउँ, इमर्जेन्सी जाउँ भनेर चाहिँ मेरो दाइलाई हेर्नै नदिकन लिएर आएको छ। र मेरो दाइले बाटोमा बहिनीलाई बहिनी भनेर बोलाउँदाखेरि बहिनी नबोलेपछि मेरो ज्वाइँले बहिनी बिहोस छ, पुष्पा बिहोस छ, इमर्जेन्सी जाउँ भनेर अस्पतालसम्म ल्याएको अवस्था छ।
हजुर
त्यस पछाडि तपाईँको अस्पतालमा ल्याइसकेपछि मेरो दाइले इमर्जेन्सीमा उहाँहरूले नै दाइ गाडीबाट नओर्लिँदै उहाँहरूले नै इमर्जेन्सीमा चाहिँ लिएर जानुभएको छ मेरो बहिनीको लासलाई।
हजुर हजुर
इमर्जेन्सीमा लाँदा त्यहाँको कर्मचारीले पनि अलरेडी मरिसकेको कुरा चाहिँ घोषित गरिसकेको छ। र मेरो दाइ बाहिर निस्किँदै गर्दाखेरि एकजना जसले त्यो लासलाई व्यवस्थापन गर्न सहयोग गर्ने मेरो ज्वाइँको साथीले अरू कसैलाई फोन गर्दै फलानाको बुढीले चाहिँ सुसाइड गर्यो भन्ने खालको चाहिँ भाषा बोलेको छ।
हजुर
त्यो मेरो दाइले सुन्नुभएको छ र तत्कालै मेरो दाइले प्रतिकार गर्दै अघिसम्म पेट फुल्यो, बिरामी छ भनेर मलाई बोलाउने, अहिले चाहिँ यो किन यस्तो भनेको भन्दा तपाईँ आत्तिनुहुन्छ भन्ने हिसाबले चाहिँ उसले प्रत्युत्तर दिएको छ होइन।
ए नभनेको। कुन हस्पिटल ल्याउनु भएको बहिनीलाई?
जिल्ला अस्पताल सिन्धुलीमा ल्याएको।
सिन्धुलीमा लानुभएको।
हजुर
भनेपछि उनीहरू आफैको भाषा बाजिएछ होइन, पेट फुल्यो, यस्तो बिरामी भयो भन्ने, कहिले आत्महत्या गर्यो भन्ने।
हजुर हजुर हजुर।
तपाईँहरूलाई के लाग्यो तत्काल त्यो घटना त्यति बेलै हेर्दाखेरि चाहिँ? भनेको हत्या नै हो भन्ने आशंका भयो कि?
हत्या नै हो, किनकि तपाईँको बहिनी भागेर गएको 70 दिन 75 दिनमा चाहिँ यो घटना घट्छ त्यसमा पनि शङ्का छ। यदि बहिनीले सुसाइड नै गरेको हो भने मान्छे झुन्डिएको अवस्थामा चाहिँ प्रहरी प्रशासनलाई छरछिमेकलाई फोन गर्नुपर्ने ठाउँमा चारजना मदहोस भएका मातिएका केटाहरूलाई चाहिँ जम्मा गरेर चुपचाप गुपचुप छरछिमेकी कसैलाई थाहा नदिकन ल्याउनुमा त रहस्य होला नि सर।
हजुर, यो जुन भनौँ न तपाईँको बहिनी पुष्पा भुजेल होइन त, तपाईँको उता ससुर भनौँ न तपाईँको जुन ज्वाइँको परिवार चाहिँ
हजुर, गोपी थापा
थापा भनेको मगर छेत्री होइन, त्यो हिसाबमा के कारणले चाहिँ हत्या भयो होला, तपाईँलाई के लाग्छ?
छेत्री।
हत्या त नभन्नु है, सरी म करेक्सन गर्छु मेरो क्वेसन, तपाईँले त दाबी गर्नु होला होइन, के कारणले उहाँको मृत्यु भयो, तपाईँहरूले हत्या आशंका गर्नुपर्ने कारण के के हो भनिदिनुहोस् त।
मलाई त्यहाँ अलिकति जातीय विभेदको कुरा पनि आयो जस्तो लाग्छ। अब अन्य कुराहरू भनेको जस्तै मेरो ज्वाइँको चरित्र हेर्दाखेरि ऊ नाइट स्टे गर्न तपाईँको भ्यालीबाट बाहिर जाने, केही रात साथीहरूसँग बाहिर बिताउने, त्यहीँ सिन्धुलीमै हुँदा पनि घर छोडेर बाहिर जाने र मेरो बहिनी त्यो बिचमा मेरो बहिनीको नजिकको साथीसँग एक दिन एकदम उसलाई गाह्रो भएर म तिमीसँग बस्छु तिम्रो घरमा आउँछु भनेर चाहिँ एक रात आएर बसेको त्यो जानकारी पनि छ मसँग।
हजुर।
त्यो हुँदाखेरि चाहिँ उसलाई अलिक टर्चर थियो कि जस्तो लाग्छ मलाई।
ज्वाइँ कहाँ बस्नुहुन्थ्यो?
ज्वाइँ सिन्धुली नै बस्नुहुन्थ्यो।
त्यतै के काम गर्नुहुन्थ्यो?
ज्वाइँ उहाँहरूको आफ्नै होटल व्यवसाय छ, होटल चलाउनुहुन्छ।
ए होटल चलाउनुहुन्थ्यो। बहिनी पनि त त्यहीँ होटलमा हुनुहुन्थ्यो होला होइन?
हो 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 हो।
त्यो हिसाबमा उहाँहरू बिचमा केही बेमेल, ज्वाइँको अन्त कुनै सरसङ्गत त्यस्तो केही थाहा पाउनुभयो अथवा कसरी?
जस्तै त्यही होटलमा चाहिँ तपाईँको साँझ खाना खाएर जाने व्यक्तिले होइन, उहाँहरूले भनेअनुसार उहाँहरू पुग्दाखेरि पनि तपाईँको लगभग वाइल्ड झगडा परिरहेको थियो होइन, तपाईँको एक आपसमा चाहिँ झगडा परिरहेको थियो भन्ने कुरा मैले जानकारीमा पाएको छु।
हजुर
अब त्यही साँझ पनि तपाईँको उहाँकै मम्मीले पनि मेरो बहिनीको सासूले बढी झगडा गर्यो तिमीहरू घर जाऊ भनेर पठाएको अवस्था छ।
हजुर हजुर। त्यो हिसाबमा अहिले जुन तपाईँले भन्नुभयो नि, अब कतिपय महिलाहरूको के हुन्छ भने घरमा जस्तो सुकै नराम्रो व्यवहार भए पनि अलिकति माइती सपोर्ट गर्छ है भन्ने खालको उनीहरूलाई एउटा सुरक्षित क्षेत्र हुनसक्छ माइती पनि। तपाईँहरू त्यसो किन बन्नु भएन, किन देखिनु भएन उसको नजरमा? केही खटपट थियो कि तपाईँसँग पनि अन्तर्जातीय बिहे गर्यो भनेर बहिनीसँग केही राम्रो व्यवहार थिएन कि के थियो सर?
नै त्यस्तो केही पनि थिएन। मेरो कान्छी बहिनी हो, हामी सबैभन्दा बढी परिवारले नै उसैलाई माया गर्थ्यौँ र हामी समाजप्रति उत्तरदायी भइरहँदाखेरि मेरो मम्मीले बहिनीलाई भेट्ने, त्यस पछाडि मेरो दाइले तिजमा पनि गएको तिजमा पनि बोलाएर खाना खुवाउनु भएको छ, बिचमा भेटिराख्नु भएको छ र बहिनीले फोन गर्दा पनि म तपाईँलाई भेट्न मन लागेको छ, तपाईँसँग कुरा गर्न मन लागेको छ भनेर त्यो खालको अभिव्यक्ति दिने। तर त्यो छोटो समयमा अब मलाई यो गराएछ त्यो गराएछ भनेर भन्नलाई नैतिक प्रेसर पर्यो या उहाँले भन्न सकिन, मेरो बहिनीको कमजोरी हो या उसले नभन्नु के हो बहिनी नै जान्ने।
हजुर।
तर त्यो बिचमा मेरो परिवारले दिने सम्पूर्ण प्रोटेक्सन हामी लगायत मेरो मम्मीले नै रिप्रेजेन्ट गरिराख्नु भएको थियो र हामी परिवारमा पनि के सल्लाह थियो भने मसँग फोनमा कुरा हुँदैन थियो, मेरो दादासँग हुन्थ्यो र हाम्रो परिवार
तपाईँहरूसँग चाहिँ फोनमा कुरा हुँदैन थियो? हो। तपाईँसँग नहुनुको कारण त्यही बिहे भयो, सल्लाह बिना गई भनेर नै होला।
नै त्यो होइन, बहिनीले अब बहिनी आफू खुसीले गइसकेपछि मैले बहिनीलाई फोन गरिनँ होइन, बहिनी मसँग कुरा हुँदैन थियो, तर मम्मी र मेरो त कुरा हुन्थ्यो नि त होइन।
हजुर हजुर हजुर। हो।
र यो बिचमा मलमास चलिरहेछ, दसैँ कार्तिकमा छ, त्यो हुँदाखेरि अब मङ्सिरमा बोलाएर चाहिँ एकचोटि सम्झाउने, गाली गर्ने, त्यस पछाडि टिकाटालो फुकाएर राम्रो संरक्षण गर्ने वातावरण बनाउने भन्दा भन्दै यही असोज 15 गते त्यो घटना भएको हो।
हजुर हजुर हजुर। त्यो हिसाबमा अहिले कहाँ छ बहिनीको शव? पोस्टमार्टमको कुरो के हुँदैछ कि भएन, के भयो, सद्गत भइसक्यो कि भइसक्यो?
सद्गत भइसक्यो। हामीले बिहिबारको घटना शुक्रबार मैले जाहेरी प्रहरीकोमा दिएँ, त्यस पछाडि शनिबार हामीले सद्गत गरेका हौँ।
हो। हजुर।
केटा पक्षले नै सद्गत गरेको हो।
त्यसरी तपाईँहरूले अहिले न्यायको खोजी गर्दै हुन्छ, तर शव सद्गत गर्न अनुमति दिइसक्नु भएको छ नि तपाईँहरूले होइन, कि के हो खास?
होइन होइन, हामीले कुन
एउटा शव पनि त एउटा ठुलो प्रमाण हो नि त होइन?
हो हो अभियसली हो। जबकि त्यहाँनिर सद्गत गर्ने बेलामा तपाईँको हामी पीडित भइरहँदा, म मेरो मम्मी बेहोस भइरहँदा, मेरो बहिनीको शवलाई चाहिँ शवगृहमा राखिरहँदा होइन, के अरे न्याय पाइन्छ, हामी पीडित छौँ, न्याय पाइन्छ, यो के हो सत्य तथ्य बाहिर आउँछ भन्ने हिसाबले हामीले चलिरहँदाखेरि चाहिँ त्यहाँ व्यवस्थापन अस्पताल व्यवस्थापन समिति, पीडकका केही युवाहरू, पीडक पक्ष, राजनीतिक संरक्षण, प्रहरी प्रशासन सबैको मिलो महत्त्वमा चाहिँ तपाईँको लासलाई दाह संस्कारनतिर मात्र फोर्स गरिदियो, त्यहाँ प्रतिकार गर्न नसकेको हो हामीले।
माइती पक्षको अनुमति चाहिन्थ्यो होला नि त त्यहाँ, होइन? खोज्नुभयो होला, कसैले स्वीकृति दिनुभयो कि सब व्यवस्थापनमा सद्गतमा?
नै, त्यो भएन।
तपाईँहरूको अनुमति बिनै भयो त्यसो भए?
नै, हाम्रो अनुमति बिना भएको होइन, हाम्रो अनुमति बिनै पोस्टमार्टम भएको हो।
हजुर।
तर पोस्टमार्टम गर्नुभन्दा अगाडि पनि हामीले चाहिँ के भनेको छौँ भने हाम्रो लास, के अरे हाम्रो बहिनीको लास, हाम्रो छोरीको लास, हाम्रो नातिनीको लास हामीलाई देखाउनुहोस् भन्दाखेरि मिल्दैन भनेर भनिएको अवस्था छ।
बहिनीको लास।
त्यस पछाडि तपाईँको मेरो मम्मीको स्वास्थ्य स्थिति पनि त्यस्तै नाजुक हुँदै गएको, तपाईँको राति नै निस्केर बहिनीलाई कमिलाले खायो, यो भयो त्यो भयो भनेर मम्मी उठेर जानुभएको छ र मर्ने मरेर गयो, बाँच्नेलाई कसरी संरक्षण गर्ने भन्ने अवस्थामा चाहिँ सबैले हुन्छ हुन्छ हामी मिलाउँछौँ भन्ने हिसाबले चाहिँ मैले जब किटानी जाहेरी दिइसके पछाडि सद्गत गर्नको लागि उहाँहरूलाई नै दिन सहमत भएको हो।
मम्मीले कमिलाले खायो भन्नुको अर्थ कस्तो?
जस्तै आमा हो होइन, छोरीको मायाले नै त्यो होइन, जस्तै छोरीको मायाले मम्मी चाहिँ राति नै उठेर हिँड्नु भएछ क्या।
छोरीको मायाले सकभर छिटै सद्गत गरौँ त्यो होइन?
बिहिबार तपाईँको बिहिबार घटना भयो, शुक्रबार हामीले जाहेरी दियौँ होइन। जाहेरी दिइसकेपछि त्यो दिन हामीले पोस्टमार्टम गर्न भ्याएन।
हजुर।
तपाईँको शुक्रबार हामी घर गइसकेपछि मेरो मम्मी चाहिँ राति नै उठेर हिँड्नु भइसके पछाडि त्यतिखेरसम्म हामीलाई अस्पतालले सहयोग गर्छ, पीडकले पनि के हो हामीलाई उहाँहरू आएर खोजीनीति गर्नुहुन्छ, प्रशासनले सहयोग गर्नुहुन्छ भन्ने आशामा सबै कुरा फेयर हुन्छ भन्ने किसिमले चाहिँ हामीले छोड्या हौँ, विश्वास गरेँ।
विश्वास गर्नुभयो। पोस्टमार्टमले के भन्यो रिपोर्ट?
पोस्टमार्टम रिपोर्ट त्यतिखेरसम्म आइसकेको थिएन।
अहिले आयो होला नि त।
पोस्टमार्टम रिपोर्ट आएको छ, त्यो कुरा हामीलाई जानकारीमा आएको छैन।
होइन, लिखित रूपमा फरेन्सिक अथवा दुनियाँ रिपोर्ट त बाँकी होला, तर वास्तविक सामान्य रिपोर्ट त आइहाल्छ नि।
त्यो प्रशासन नै चिकित्सकसँग हाम्रो कुरा भएको छैन।
चिकित्सकले के भन्यो? हो
म यही कानुनी प्रोसेसमा कुदिरहेकै छु, बुझिरहेको छु, अहिलेसम्म हामीलाई जानकारी गराएको छैन सर।
हजुर। जुन छोरी जानुभयो नि होइन, बिहे गरेर जानुभयो, त्यो घरको आफन्तहरू ज्वाइँ हुनुहुन्थ्यो अथवा अरू आफन्तहरूसँग तपाईँहरूले कुराकानी गर्दा के कारणले बितेको भन्ने कुरा आयो त?
नै, उतापट्टिको सबै एउटै भोइस छ, त्यो गाउँले सबै तपाईँको रेकर्डै गरे जसरी स्वयं आफ्नो आत्महत्या नै गरेको भनेर बोलिरहेको छ।
यो के कसरी अगाडि बढ्नुहुन्छ? जस्तो एउटा चाहिँ आत्महत्या गर्न दुरुत्साहन गर्यो भन्ने खालको मुद्दा पनि चल्छ र अर्को चाहिँ हत्या भयो भन्ने, र तपाईँहरूको दाबी हत्या भयो भन्ने हो कि एक किसिमको टर्चर हो भन्ने हो त
नै, मेरो टर्चर पनि हो, टर्चर सहितको हत्या हो मेरो दाबी।
भन्ने दाबी?
हजुर।
हजुर। अब के छ प्रोसेस, कसरी अगाडि बढ्नुहुन्छ त कानुनी हिसाबमा?
प्रोसेस कानुनी हिसाबमा केही कुराहरू अनुसन्धानलाई साँगुरो बनाइरहेको मैले पाएको छु।
हजुर।
जस्तै म चाहिँ न्याय पाऊँ भनेर भौतारिरहँदा कुदिरहँदाखेरि चाहिँ सम्बद्ध निकायहरूले प्रमाण के छ, प्रमाण के छ भनिरहँदाखेरि तपाईँहरू नै हो प्रमाण, मेरै आवाज हो प्रमाण, तपाईँहरूकै आवाज हो प्रमाण। मैले भन्ने, मैले देखेको इभिडेन्सहरू होइन, जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँले बोल्ने, मैले बोल्ने यही नै हो। र न्यायको लागि तपाईँहरूले मेरो भोइससँगै तपाईँको भोइस मिलाएर अगाडि बढ्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा हो सर।
हो, एउटा तपाईँ पीडामा हुनुहुन्छ है, तर अलिकति ठाडो क्वेसन लाग्ला, माइन्ड नगर्नुहोस्। बहिनी हाम्रो सोझो हिसाबमा भन्दा पहिला गई भनिन्छ होइन, भनौँ न लभ म्यारिज थियो होला, यसरी भागेर बिहे गर्नुभयो उहाँले, गरिसकेपछि अहिलेसम्म टेलिफोन संवाद कहिल्यै गर्नु भएन तपाईँले। अहिले तपाईँ न्यायको लागि तपाईँ एक्लै देख्छौँ हामी, तपाईँको परिवार को को हुनुहुन्छ, कता हुनुहुन्छ, तपाईँको न्यायको अभियानमा साथ छ कि छैन, के छ?
मेरो परिवार सबैजना लागि परिराख्नु भएको छ।
हजुर
अब तपाईँको अहिले अदालती केस चलिरहेछ होइन, मम्मीको अवस्था गाह्रो छ होइन, मेरो परिवारै सिन्धुलीदेखि काठमाडौँ आउन पनि त सम्भव नहोला नि सर होइन।
हजुर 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 हजुर।
र तपाईँको मेरो दादा अहिले अदालतमै कुदिरहनु भएको छ, अहिले पनि मैले तपाईँलाई जानकारी गराएँ, मसँग टाइम छैन, जाहेरवाला म आफै हो, म कुदेर जानुपर्ने अवस्था छ।
हो हो हो
कति भन्ने कुराहरू मैले हाम्रो क्लबमै तपाईँहरूलाई भनिसकेँ, तपाईँको साथ सहयोग अपेक्षा राखिसकेँ होइन।
हो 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 हो
म आउनुपर्ने भनेको मेरो बाबा मम्मी भनेको थम्छेको हो होइन, त्यो मान्छेले कसरी बोल्छ होइन, जे म बोल्न सक्छु मेरो परिवारले रिप्रेजेन्ट गर्न सक्दैन हो।
हो, जसले बोल्न सक्छ उसले आवाज उठाउने हो, होइन?
र तपाईँले यो सोधिरहँदा अर्को कुरा म पनि के भन्छु भने, जस्तै यो मेरो बहिनीको प्रतिनिधि घटना मात्र हो, तपाईँहरूले मिडियामा ल्याइरहनु भएको छ, तपाईँले यसरी क्यामेरामा दैनिक, मलाई लाग्छ दैनिक होइन, तपाईँको दिनमा दुई चारवटा केसलाई कैद गरिराख्नु भएको छ, थाहा छ।
हुन्छ हजुर। हजुर हजुर। यस्ता केस आउँछन्।
तर मेरो बहिनी मृत्यु हत्या भयो, फर्केर आउँदिनन्, तर यो यस्ता घटनालाई प्रतिनिधित्व म जतिको युवाले, तपाईँहरू जतिको युवाले गर्ने कि नगर्ने होइन, मर्ने मरेर गइसक्यो, अब आउने कुरालाई ब्रेक गर्ने कि नगर्ने भनेर लागि परेको हो।
हो हो हो
यो जस्टिसको लागि तपाईँको क्यामेरा मार्फत म नेपाल सरकारलाई के भन्न चाहन्छु भने म जस्तो शरीफ युवा, म एउटा राष्ट्रको लागि के गर्छु भनेर हिँडेको युवालाई चाहिँ यो युवाको मानसपटलमा चाहिँ क्रिमिनल माइन्डसेट नगरिदियोस्, त्यही भन्दै
हुन्छ, समय दिनुभयो, धन्यवाद।
मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, thank you, नमस्ते।
हस्, thank you.